र यो बारुलो चाहिँ यो रुखको जरामा बनाएको रहेछ। माउ अति नै धेरै रहेछ, एकदमै रिसा हुन्छ यो चाहिँ। दर्शकबिन, आज फेरि नयाँ भ्लग लिएर यहाँहरूको सामु फेरि पनि म उपस्थित भइसकेको छु। र आज चाहिँ म अरिङ्गाल होइन, त्यहाँ बारुलो रहेछ, बारुलो झार्नको लागि जाँदैछु। र एउटा भैँसे बारुलो पनि देखेको छु र कस्तो हुन्छ त भैँसे बारुलो भन्ने त्यो पनि म देखाउने छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र सँगसँगै अरिङ्गाल पनि भेटिन्छ कि यसो हेर्नेछु, खोज्नेछु। अरिङ्गाल त भेटिने सम्भावना त छैन, किनकि म धेरै पटक डुलिसकेको हो त्यतापट्टि र म यति बेला जाँदैछु। होइन, के गर्नुपर्छ बुवा यता?
मकै खोल्सी आउँछ, पहेँलो छरेको सेतो पनि निस्केछ, पहेँलो पनि निस्केछ। बतासले गर्दा यता र उता गराएर बिउ गबडा बनाइदियो, गराइदियो।
बिउ यता उता गरायो, यता बुवाले बोल्दा पनि बोल्नुहुन्न।
उसको मुख छैन।
किन बोल्ने हो त नि? तैँले बिहे गरिदिनुहोस्, ल्याउनुहोस्, बिहे खानु दिनुहोस्, काम नपाएर लिएर लिएर हिँड्छस्, जा जा।
र म चाहिँ अब यहाँबाट हिँडिसकेको छु र यति बेला पानीको छिटा हल्का परिरहेको छ। अघि नै एकदमै ठुलो पानी परेको थियो। र दर्शकबिन, आजको मौसम यहाँ देखिराख्नु भएको छ। यतापट्टि अझै पनि फेरि पानी पर्ला जस्तो कुहिरोहरू देखिएको छ र यहाँ देखिराख्नु भएको छ। म चाहिँ अब यो बाटो हुँदै जाँदैछु। र यो वर्ष चाहिँ प्रायः जसोको बारीमा चाहिँ यो हुरी बतासको कारणले मकैहरू ढलाएर एकदमै क्षति पुर्याएको छ। र यहाँनिर पनि यस्तै छ। र यहाँनिर मकैहरू सबै खतमै पार्यो हुरी बतासको कारणले। कता कता छ भन्ने सुनेको हो र मैले पनि देखेको छु। त्यस हुनाले म बारुलो खोजेर झार्नेछु। र यहाँ देखिराख्नु भएको छ, त्यहाँ मास्तिरपट्टि घाँसहरू काटेको पनि त देख्न त्यति गाह्रो पर्दैन, पत्ता लगाउनु त्यति गाह्रो पर्दैन, तर यो नकाटेको घाँसमा छ भन्ने सुनेको थिएँ। त्यस हुनाले म यहाँ हेर्नुपर्ने हुन्छ यो घाँसहरू पन्साएर। र दर्शकबिन, मैले यहाँनिर अलि सानो बारुलो देखेँ, यो चाहिँ अलिक सानो रहेछ, तर पनि यो सानो बारुलोलाई पनि म झार्न लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ, बारुलो खासै ठुलो छैन र यहाँ देखिराख्नु भएको छ। र अब चाहिँ म ढिला नगरी यो बारुलो झार्नको लागि यो सामानहरू निकाल्दैछु। र दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, यो बारुलोको माउ भगाउनको लागि मैले यो झुम्रो पनि लिएर आएको छु। सबभन्दा पहिला चाहिँ यो झुम्रो सल्काउनु पर्ने हुन्छ। यो अनुहारको सेफ्टीको लागि मैले यो टोपी पनि लिएर आएको छु। र अब चाहिँ मैले यो झुम्रो सल्काउन लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ, मैले यो झुम्रो सल्काइसकेको छु। र यो अनुहारको सेफ्टीको लागि भए पनि म फेरि यो टोपी लगाउँदैछु। यो झुम्रो पनि एकदम तयारी अवस्थामा भएको कारणले अब ढिला नगरी म काम सुरु गर्दैछु। र बारुलो त खासै ठुलो छैन तैपनि। र लगभग लगभग माउहरू सबै गइसकेको छ। त्यस हुनाले अब ल यहाँ देखिराख्नु भएको छ, यो बारुलो खासै भरिलो रहेनछ। र यहाँ देखिराख्नु भएको छ, म यता परपट्टि पनि देखेको थिएँ र म यता पर जाँदैछु अब चाहिँ। र दर्शकबिन, यहाँनिर चाहिँ अरू बारुलोभन्दा अलिकति ठुलो छ र यो पनि खासै भरिलो भयो जस्तो त मानेको छैन, तैपनि म अब यसलाई पनि। र यहाँ देखिराख्नु भएको छ, बारुलो चाहिँ एकदमै ठुलो छ। ल अब चाहिँ मैले यसलाई सबभन्दा पहिला झुम्रो लगाउनु पर्ने हुन्छ। यहाँ देखिराख्नु भएको छ, यो झुम्रोलाई मैले फेरि सल्काएको छु। यो चिसोको कारणले गर्दा त्यति राम्रोसँग सल्किएको छैन। ल यसरी गरिसकेपछि माउको पनि नोक्सान हुँदैन। ल माउहरू कर्मैसित भाग्दैछ। र यहाँ देखिराख्नु भएको छ, यो पनि खासै भरिलो त छैन होला, किनकि माउ एकदमै धेरै छ, धेरै हुर्काइसकेको रहेछ र त्यस हुनाले र अब चाहिँ धेरै जसो माउहरू गइसकेको कारणले अब ढिला नगरी बारुलो निकाल्दैछु। ल दर्शकबिन, यहाँ देखिराख्नु भएको छ, खासै भरिलो त रहेनछ, अघिको भन्दा त अलिकति भरिलो हो र यहाँ देखिराख्नु भएको छ। अब चाहिँ त्यति भरिलो हुन्न यो बारुलो, किनकि अब यो चाका छोड्ने बेला पनि हुन लागिसकेको छ। माउहरू सबै गइसकेको छ र त्यस हुनाले अब यसलाई पनि झोलामा हाल्नुपर्ने हुन्छ र झोला यहीँ छ र यो समेत तिनवटा भइसकेको छ। ल अब चाहिँ म त्यस्तै गरी नै म अर्को बारुलो पनि यता पर देखेको कारणले फेरि अर्को बारुलो झार्नको लागि जाँदैछु र त्यहाँ पनि मैले घाँस काट्दा नै देखेको थिएँ र त्यस हुनाले म यतापट्टि जाँदैछु। र अहिलेसम्म मैले तिनवटा बारुलो झारिसकेँ र तिनवटै बारुलो त्यति राम्रोसँग भरिलो रहेनछ र धेरै बच्चाहरू हुर्काइसकेको रहेछ। र अर्को बारुलो चाहिँ यहाँनिर छ र यहाँ देखिराख्नु भएको छ, यसमा पनि माउ एकदमै धेरै छ। त्यो हिसाबले यो पनि खासै भरिलो त छैन होला। टोपी लगाउँदैछु। र यहाँ देखिराख्नु भएको छ, यो झुम्रो पनि एकदम तयारी नै छ। त्यस हुनाले अब ढिला नगरी काम सुरु गर्न गइरहेको छु। र यहाँनिर बारुलो, ल दर्शकबिन, माउ अझै पनि यति धेरै रहेछ, माउ नै भागेको छैन। र यहाँ देखिराख्नु भएको छ माउ बारुलोमै छ र त्यस हुनाले अब यसलाई पट्टि ल्याएको छु। ल यहाँनिर लिएर झुम्रो लगाउँदैछु। ल अझै पनि माउ बाँकी नै रहेछ र यो अघिको भन्दा अलिकति भरिलो रहेछ। र यहाँ देखिराख्नु भएको छ माउ अझै पनि बाँकी नै छ। यो अर्को बारुलो झारिसकेको छु एकदम सुरक्षित तरिकाले। र त्यस्तै गरी नै म अर्को बारुलो चाहिँ यता तलतिर भएको कारणले त्यो चाहिँ मैले देखेको होइन, त्यो आमाले देख्नु भएको हो। त्यस हुनाले म यता तलतिर गएर अर्को बारुलो पनि झार्नेछु र सँगसँगै केही बेरपछि म यो भैँसे बारुलो पनि झार्नेछु। र भैँसे बारुलो भएको चाहिँ यहाँ होइन, अलि तलै जानुपर्ने हुन्छ र ढिला नगरी अब यसलाई चाहिँ झोलामा राख्नुपर्ने हुन्छ। र यहाँ देखिराख्नु भएको छ बारुलोहरू र मैले अर्को झुम्रो पनि यहाँ लिएर आएको छु। र अर्को बारुलो चाहिँ यतै तलतिर कतापट्टि हो र आमाले देख्नु भएको, त्यस हुनाले म यता तलतिर गएर हेर्नुपर्ने हुन्छ। मैले यहाँ हेर्दैछु कहाँनिर हो भन्ने थाहा छैन मलाई। ल दर्शकबिन, मैले यहाँनिर भेटिसकेको छु र यहाँनिर पनि बारुलो एकदम ठुलो रहेछ र यसलाई नजिकबाट देखाइरहेको छु। ल अब चाहिँ यो झुम्रो सल्किसकेको कारणले अब यता काम सुरु गर्न लागिरहेको छु। ल अहिलेको झुम्रो बल्ल एकदम राम्रोसँग पुट्टाएको छ त्यस हुनाले ल यति बेला साँझ परिसकेको कारणले यो बारुलो पनि एकदम निष्क्रिय छ, उड्नै मानेको छैन र अलि निष्क्रिय अवस्थामा रहेछ। र त्यस हुनाले अब मैले हातैले निकाल्न लागिरहेको छु। र यो बारुलो चाहिँ यो रुखको जरामा बनाएको रहेछ। यहाँ देखिराख्नु भएको छ माउ अति नै धेरै रहेछ। ल मैले निकालिसकेको छु। ल यसमा पनि ठिक ठिकै रहेछ, भरिलो बच्चाहरू ठिकै रहेछ। र अब चाहिँ मैले यो माउलाई सुरक्षित तरिकाले टकटक्याउनु पर्ने हुन्छ। अब यसलाई हल्कासँगले यो उसले यसरी स्याउलाको माध्यमबाट भगाउन लागिरहेको छु। र यहाँ देखिराख्नु भएको छ मेरो हातमा बसेको छ तर पनि मलाई टोकेको छैन। र यो समेत चारवटा भइसकेको छ बारुलो र यो चाहिँ अलिक भरिलो रहेछ अरूभन्दा। र अब चाहिँ म ढिला नगरी साँझ पर्न लागिसकेको कारणले अब यता तलतिर भैँसे बारुलो झार्नको लागि जाँदैछु र अब चाहिँ यसलाई झोलामा हाल्नुपर्ने हुन्छ। यति बेला साँझ पर्न लागिसकेको कारणले एकदम हतार हतार म जाँदैछु। र यहाँ देखिराख्नु भएको छ बाटोहरूमा पुरै घाँसहरू छ यसरी। र म यसभन्दा अगाडि चाहिँ यता अरिङ्गाल खोज्न पनि आएको थिएँ र अरिङ्गाल खोज्न आएको, अरिङ्गाल पनि भेटिएन। र यसभन्दा अलि अगाडि सुरुको पालि चाहिँ एउटा कालो अरिङ्गाल पोलेको थियो। त्यहाँभन्दा पछाडि चाहिँ आउँदाखेरि अरिङ्गाल नभेटेको कारणले कन्टेन्टको रूपमा चाहिँ मैले एउटा मुसाको कोड पाएको कारणले त्यही विषयवस्तुमा आधारित रहेर कन्टेन्ट बनाएको थिएँ। ल दर्शकबिन, अब चाहिँ म यो भैँसे बारुलो भएको ठाउँमा आइपुगिसकेको छु र भैँसे बारुलो चाहिँ यहाँनिर यो पर्साको बुटामा रहेको छ। त्यस हुनाले अब ढिला नगरी यहाँहरूलाई देखाउन लागिरहेको छु। यति बेला अँध्यारो हुन लागिसकेको कारणले त्यति राम्रोसँग देखिएको छैन र मैले त्यहाँ नजिक गएर देखाउने छु। मैले यो पर्साको बुटामा आइसकेको छु। ल भैँसे बारुलो भन्ने चाहिँ यस्तो हुन्छ, माउ एकदमै ठुला हुन्छ यसमा चाहिँ। र यहाँ देखिराख्नु भएको छ माउ चाहिँ ठुलो हुन्छ र चाका पनि एकदम ठुला हुन्छ। र यहाँ देखिराख्नु भएको छ एकदमै रिसा हुन्छ यो चाहिँ, अरू चान्चुने बारुलो जस्तो चाहिँ हुन्न। र दर्शकबिन यहाँ देखिराख्नु भएको छ म एकदम सुरक्षित तरिकाले यो टोपीहरू लगाएको छु र अब चाहिँ म ढिला नगरी काम सुरु गर्न गइरहेको छु। र यति बेला साँझ परिसकेको कारणले दर्शकबिन यहाँ देखिराख्नु भएको छ मैले यो झुम्रो एकदम तयारी अवस्थामा राखेको छु र अब चाहिँ म ढिला नगरी काम सुरु गर्दैछु। र यति बेला साँझ परिसकेको कारणले माउ नै भागेको छैन र यहाँ देखिराख्नु भएको छ। ल दर्शकबिन, बारुलो झरिसकेको छ, कहाँनिर झऱ्यो थाहा छैन माथिबाट घोचेर झार्दाखेरि। ल दर्शकबिन, मैले बारुलो भेटिसकेको छु। ल यहाँ देखिराख्नु भएको छ यो भैँसे बारुलो भन्ने यस्तो हुन्छ र भरिलो रहेनछ यसमा। ल हेर्नु त, पुरै खाली छ। ल यस्तो खालको डिजाइनको हुन्छ यो भैँसे बारुलो। र यहाँ देखिराख्नु भएको छ अलिक बेग्लै खालको हुन्छ। र म अब चाहिँ अरू बारुलो पनि म यहाँहरूलाई निकालेर देखाउने छु। ल यहाँ हेर्नुहोस्, ल यहाँ अर्को, अनि त्यस्तै गरी अझै एउटा, ल यो अर्को, अनि यो पाँचवटा, यो पाँचवटा, अनि यो ल हेर्नुहोस् बारुलो, यो बारुलो, यो भैँसे बारुलो, यो चाहिँ रातो बारुलो। ल हेर्नुहोस् त कति फरक छ यो भैँसे बारुलो र यो अर्को बारुलोमा। ल यहाँ देखिराख्नु भएको छ अर्को सानो चाहिँ, ल सानो चाहिँ बारुलो यहाँ छ। ल यहाँ देखिराख्नु भएको छ। आजको मेहनत यति मात्रै हो, तर खानलाई चाहिँ एकदमै मिठो हुन्छ। र यो भैँसे बारुलो भन्ने एकदम ठुलो। ल यहाँ देखिराख्नु भएको छ, तर यो भरिलो भएन यो बारुलो। ल अब चाहिँ म ढिला नगरे अब यसलाई चाहिँ झोलामा हालेर घरतिर लग्नु पर्ने हुन्छ। यति बेला साँझ परिसकेको छ। ल यहाँ देखिराख्नु भएको छ। मैले देखेको लगभग 6वटा बारुलो झारे, एउटा भैँसे बारुलो अनि अरू रातो बारुलो। र दर्शकबिन, आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया जनाउन नभुल्नुहोला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।